नमस्ते साथीहरू, आज पनि मैले यहाँहरूलाई जापानी भाषामा प्रयोग हुने केही नयाँ शब्दहरू लिएर आएको छु, जुन तपाईहरूले टाइटल हेरेर पनि बुझ्नु भइसक्यो कि आज मैले यहाँहरूलाई रेस्टुरेन्टमा प्रयोग हुने केही जापानी शब्दहरूको बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि साथीहरू अब जापान आउँदै हुनुहुन्छ र आइसकेर पनि रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ तर भाषा बुझिरहनु भएको छैन भने यो भिडियोले तपाईहरूलाई एकदमै सहयोग हुनेछ भन्ने आश लिएको छु। भिडियोलाई सुरुवात गरौँ है त। फर्स्टमा रहेको छ ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको चाहिँ शुभ बिहानी अथवा गुड मर्निङ। तर यो ओहायो गोजाइमास चाहिँ काममा चाहिँ जहिले पनि युज हुन्छ है त। बिहान, बेलुका, दिउँसो, राति जहिले पनि तपाईँ काममा छिर्दै हुनुहुन्छ भने ओहायो गोजाइमास चाहिँ भनिन्छ है त, अरू भनिँदैन है। त्यसै गरी नेक्स्टमा रहेको छ ओत्सुकारे सामादेश। ओत्सुकारे सामादेश, ओत्सुकारे सामादेश चाहिँ यो चाहिँ हामी घर फर्किने बेलामा, काम सकिएपछि घर फर्किने बेलामा युज हुन्छ है त। यो चाहिँ thank you for your work, तपाईँको कामको लागि धन्यवाद भनेर भनेको है। ओत्सुकारे सामादेश भनेको धन्यवाद भनेको जस्तो है, यो पनि एउटा है। त्यसै गरी किगाएमास। किगाएमास भनेको चाहिँ लुगा फेर्छु। लुगा फेर्छुलाई जापानिजमा किगाएमास भनेर भनिन्छ है त। तपाईँले काममा छिर्ने बित्तिकै अर्को कपडा लाउनु पर्ने हुन्छ, त्यो बेलामा हामीले फुकुओ किगाएमास भनेर भन्नुपर्छ है त। फेरि एकचोटि फुकुओ किगाएमास भनेको लुगा फेर्छु भनेर भनेको है त। त्यसै गरी ताइमुकादो हो ओसिमास। ताइमुकादो हो ओसिमास भनेको यो चाहिँ म आफ्नो मेरो टाइम कार्ड हाल्छु भनेर भनेको है त। ताइमुकादो हो ओसिमास, यो चाहिँ म मेरो टाइम कार्ड हाल्छु भनेर भनेको है त। यो चाहिँ मैले मेरो कामको इन्ट्री गरेँ भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा माफ गर्नुहोस् भनेर भनेको है त। फेरि एकचोटि सुमिमासेन। सुमिमासेन भनेको एक्सक्युज मी अथवा माफ गर्नुहोस् भनेको। त्यसै गरी नेक्स्टमा रहेको छ सुमिमासेन ओकुरेमासिता। सुमिमासेन ओकुरेमासिता, यो चाहिँ माफ गर्नुहोस् म काममा ढिला भएँ भनेर भनेको है त। फेरि एकचोटि सुमिमासेन ओकुरेमासिता भनेको मलाई माफ गरिदिनुहोस् म काममा आउन ढिला भएँ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ मोसिवाके गोजाइमासेन। मोसिवाके गोजाइमासेन भनेको चाहिँ यो चाहिँ एकदमै सरी, मलाई एकदमै भित्रैदेखि माफ गरिदिनु होला, मैले ठुलो गल्ती गरेँ भनेर भनेको जस्तो अर्थ लाग्छ है त। फेरि एकचोटि मोसिवाके गोजाइमासेन भनेको चाहिँ एकदमै ठुलो सरी, मलाई एकदमै धेरै माफ गरिदिनु होला भनेर भनेको है। त्यसै गरी हाजिमेमास। हाजिमेमास भनेको चाहिँ सुरु गर्छु, अबदेखि सुरु गर्छु भन्नलाई हाजिमेमास भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि हाजिमेमास भनेको सुरु गर्छु है त। त्यसै गरी अब नेक्स्टमा रहेको छ योरोसिको ओनेगाइसिमास। योरोसिको ओनेगाइसिमास भनेको चाहिँ तपाईँको मलाई साथ चाहिएको छ, मलाई तपाईँको साथको अपेक्षा छ भनेर भनेको है त। योरोसिको ओनेगाइसिमास। योरोसिको ओनेगाइसिमास भनेको मलाई साथ दिनुहोस् भनेर पनि भन्न सकिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ इरासाइमासे। इरासाइमासे चाहिँ कसैलाई welcome गर्दा, जस्तै हामीले पाहुनालाई welcome गर्दा इरासाइमासे भनेर भन्न सकिन्छ है त। जापानिज रेस्टुरेन्टमा पाहुना आउँदैछ भने फर्स्टमै हामीले इरासाइमासे भनेर भन्नुपर्छ है त। र यसको अर्थ रहेको छ welcome है त। त्यसै गरी नेक्स्टमा रहेको छ गोराइतेन आरिगातो गोजाइमास। गोराइतेन आरिगातो गोजाइमास, यो भनेको चाहिँ तपाईँलाई हाम्रो पसलमा आउनुभएकोमा धन्यवाद छ भनेर भनेको है त। हाम्रो पसलमा आउनुभएकोमा धन्यवाद छ भन्नलाई गोराइतेन आरिगातो गोजाइमास भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि गोराइतेन आरिगातो गोजाइमास है। अब नेक्स्टमा रहेको छ नानमे सामादेशका। नानमे सामादेशका। नानमे सामादेशका भनेको चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ भनेर भनेको है त। तपाईँहरू कतिजना आउनुभएको हो भन्नलाई जापानिजमा नानमे सामादेशका भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओसेकिए आन्नाइता सिमास। ओसेकिए आन्नाइता सिमास। ओसेकिए आन्नाइता सिमास, यो भनेको चाहिँ म तपाईँलाई बस्ने ठाउँमा लैजान्छु अथवा म तपाईँलाई बस्ने सिट देखाउँछु भनेर भनेको है त। फेरि एकचोटि ओसेकिए आन्नाइता सिमास भनेको तपाईँलाई म बस्ने ठाउँमा लैजान्छु भनेर भनेको है त। त्यसै गरी कोचिराए दोजो। कोचिराए दोजो भनेको चाहिँ यहाँ बस्नुहोस् भनेर भनेको है त। कोचिराए दोजो। कोचिराए दोजो भनेको चाहिँ यहाँ बस्नुहोस् भनेर भनेको है त। फेरि एकचोटि कोचिराए दोजो भनेको यहाँ बस्नुहोला भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ गोचुमोन वा ओकिमारी देशका।
गोचुमन वा ओकिमारी देशका भनेर भनेको चाहिँ तपाईँले के अर्डर लिने हो त्यो निर्णय गर्नुभयो त भनेर सोधेको है त। फेरि एकचोटि गोचुमन वा ओकिमारी देशका भनेर भनेको के खानुहुन्छ के लिनुहुन्छ भनेर सोधेको है त। र यसलाई जापानिजमा गोचुमन वा ओकिमारी देशका भनेर भनिन्छ है त। त्यसै गरी स्यो स्यो ओमाची कुदासाई, स्यो स्यो ओमाची कुदासाई भनेको चाहिँ एकछिन पर्खाउनुहोस् भनेर भनेको है त। यो पनि एकदमै धेरै रेस्पेक्टेड फर्म हो है त। फेरि एकचोटि स्यो स्यो ओमाची कुदासाई, स्यो स्यो ओमाची कुदासाई भनेको एकछिन पर्खाउनुहोस्, एकछिन पर्खाउनुहोस् भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओमाता सहित सिमास्ता। ओमाता सहित सिमास्ता भनेको चाहिँ तपाईँलाई पर्खाइराख्नु परेकोमा माफ गर्नुहोस्, पर्खिनु भएकोमा धन्यवाद अथवा पर्खिनु भएकोमा तपाईँहरूलाई माफी माग्न चाहन्छु भनेर भनेको है त। ओमाता सहित सिमास्ता भनेको पर्खिनु भएकोमा धन्यवाद भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ कोचिरानी नारीमास। कोचिरानी नारीमास भनेको तपाईँको हजुरको अर्डर आयो है, यो है हजुरको अर्डर भनेर भनेको है त। कोचिरानी नारीमास भनेको अब आयो अर्डर, यो तपाईँको अर्डर हो भनेर भनेको है त। कोचिरानी नारीमास, कोचिरानी नारीमास भनेको तपाईँको अर्डर आयो, यो हो तपाईँको अर्डर भनेर भनेको है त। त्यसै गरी ओनेगाइसिमास, ओनेगाइसिमास भनेको चाहिँ रिक्वेस्ट गर्नु अथवा प्लिज है त। कसैलाई प्लिज रिक्वेस्ट गर्नुलाई चाहिँ ओनेगाइसिमास भनेर भन्छ है त। यो त तपाईँहरूलाई सजिलो छ, एकदमै छिटै आउँछ है त। ओनेगाइसिमास भनेको कसैलाई रिक्वेस्ट गर्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ देखि अगाडि मास्ता। देखि अगाडि मास्ता भनेको चाहिँ बन्यो अथवा पाक्यो है त। देखि अगाडि मास्ता, देखि अगाडि मास्ता भनेको बन्यो पाक्योलाई जापानिजमा देखि अगाडि मास्ता भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि देखि अगाडि मास्ता भनेको बन्यो अथवा पाक्यो है त। त्यसै गरी नेक्स्टमा रहेको छ इमाकारा मत्ते इकिमास। इमाकारा मत्ते इकिमास, इमाकारा मत्ते इकिमास भनेको म अब लिएर जान्छु भन्नलाई जापानिजमा इमाकारा मत्ते इकिमास भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि इमाकारा मत्ते इकिमास भनेको म अब लिएर जान्छु भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ मोइचिदो ओनेगाइसिमास। मोइचिदो ओनेगाइसिमास यो भनेको चाहिँ फेरि एकचोटि भन्नुहोस्, फेरि एकचोटि भन्नुहोस्लाई जापानिजमा मोइचिदो ओनेगाइसिमास भनेर भन्न सकिन्छ है त। मोइचिदो ओनेगाइसिमास भनेको के हो त? फेरि एकचोटि भन्नुहोस् भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ च्युमन हो खाकुनिन्सिमास। च्युमन हो खाकुनिन्सिमास यो भनेको चाहिँ अर्डर चेक गर्छु भनेर भनेको है त। तपाईँको अर्डर चेक गर्छु भन्नलाई च्युमन ओ खाकुनिन्सिमास भनेर भनेको है त। यो चाहिँ कस्टमरले अर्डर दिइसकेपछि आफूले लास्टमा चेक गर्ने बेलामा चुमन ओ खाकुनिन्सिमास भनेर भन्न सकिन्छ है त। त्यसै गरी तेबुरु ओ फुकिमास। तेबुरु ओ फुकिमास भनेको चाहिँ म टेबल पुस्छु भनेर भन्नलाई जापानिजमा तेबुरु ओ फुकिमास भनेर भन्न सकिन्छ है त। फुकिमास भनेको पुस्छु र तेबुरु भनेको त टेबल, यो त नर्मल सजिलो छ है। त्यसै गरी नेक्स्टमा रहेको छ गोमियो सुतेमास। गोमियो सुतेमास भनेको चाहिँ म फोहोर फाल्छु। गोमी भनेको फोहोर भयो र सुतेमास भनेको चाहिँ फाल्नु है त। फेरि एकचोटि गोमियो सुतेमास। गोमियो सुतेमास भनेको चाहिँ म फोहोर फाल्छु भनेर भनेको है त। यो चाहिँ अब तपाईँले काम गर्दा लास्टमा जाने बेलामा फोहोर फाल्न जान्छु भन्नलाई गोमियो सुतेमास भनेर भन्न सकिन्छ है त। त्यसै गरी सारा हो आराइमास। सारा हो आराइमास भनेको चाहिँ म प्लेट धुन्छु अथवा थाल धुन्छु भन्नलाई सारा हो आराइमास भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि सारा हो आराइमास भनेको चाहिँ म प्लेट धुन्छु भनेर भनेको है त। सारा भनेको प्लेट, आराइमास भनेको धुन। त्यसै गरी नेक्स्टमा रहेको छ तोइरे हो सौजिसिमास। तोइरे हो सौजिसिमास भनेको चाहिँ म टोयलेट सफा गर्छु भनेर जापानिजमा तोइरे हो सौजिसिमास भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि तोइरे हो सौजिसिमास भनेको चाहिँ म टोयलेट सफा गर्छु भनेर भनेको है त। फेरि एकचोटि टोयलेट सफा गर्छु भनेर जापानिजमा तोइरे हो सौजिसिमास भनेर भन्न सकिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ खाताजुके सिमास। खाताजुके सिमास भनेको चाहिँ म सामान मिलाउँछु अथवा कस्टमरले खाएर गइसकेपछि त्यहाँको भाँडाहरू उठाउनुलाई यताउता गर्नुलाई चाहिँ खाताजुके सुरु भनेर भनिन्छ है त जापानिजमा है। र त्यसै गरी नेक्स्टमा रहेको छ ओखाइके स्योस्यो ओमाची कुदासाई। ओखाइके स्योस्यो ओमाची कुदासाई भनेको चाहिँ तपाईँको बिलिङ हुँदैछ, एकछिन पर्खिनु होला भनेर भनेको है त। तपाईँको बिलिङ हुँदैछ, एकछिन पर्खिनुहोस् भनेर भन्नलाई ओखाइके स्योस्यो ओमाची कुदासाई भनेर भन्न सकिन्छ है त। ओखाइके भनेको चाहिँ तपाईँले कतिको खानुभएको छ त्यो हिसाब गर्नलाई ओखाइके भनेर भनेको है त। त्यसै गरी ओखाइके वा क्युह्याकुएन नि नारिमास, ओखाइके वा क्युह्याकुएन नि नारिमास भनेको चाहिँ तपाईँको जम्मा रकम 900 रुपियाँ 900 एन भयो भनेर भनेको है त। तपाईँको जम्मा रकम 900 एन भयो भन्नलाई ओखाइके क्युह्याकुएन नारिमास भनेर भन्छ है त। त्यसै गरी जस्तै अब तपाईँले कस्टमरबाट 1000 एन लिनुभएको छ भने सेन एन ओ आजकारिसिमास भनेर भन्छ है त। सेन एन ओ आजकारिसिमास भनेको चाहिँ मैले 1000 एन लिएँ हजुरबाट भनेर भनेको है त। आजकारिसिमास भनेको चाहिँ लिनु है त, कसैबाट पैसा लिनुलाई अथवा कस्टमरबाट पैसा लिनुलाई आजकारिसिमास भनेर भन्छ है त। त्यसै गरी ह्याकुएन नो ओचुरी देश, त्यसै गरी ह्याकुएन नो ओचुरी देश भनेको चाहिँ सेन एनबाट अब 100 एन चाहिँ फिर्ता आएको है त। त्यो चाहिँ फिर्ता आउनुलाई चाहिँ ओचुरी भनेर भन्छ है त। सेन एन चाहिँ अब तपाईँले दिनुभयो त्यसैमा 100 रुपियाँ फिर्ता आएको है त, र फिर्ता आएको पैसालाई ओचुरी भनेर भन्छ है त। त्यसै गरी आरिगातो गोजाइमास्ता, आरिगातो गोजाइमास्ता भनेको चाहिँ आउनुभएकोमा धन्यवाद अथवा यो चाहिँ धन्यवाद दिने बेलामा आरिगातो गोजाइमास्ता भनेर भनिन्छ है त। यो चाहिँ कस्टमरलाई जाने बेलामा गरिने ग्रिटिङ हो है त। आरिगातो गोजाइमास्ता भनेको चाहिँ धन्यवाद भन्नु भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ मातानो गोरातेन हो ओमाचिस्ते ओरिमास, मातानो गोरातेन ओ ओमाचिस्ते ओरिमास भनेको चाहिँ फेरि आउनुहुनेछ भन्ने आशा गरेका छौँ भनेर भनेको है त। माता भनेको फेरि, गोरातेन भनेको भिजिट गर्नु अथवा आउनु र ओमाचिस्ते ओरिमास भनेको चाहिँ फर्किरहेको भनेर भनेको है त। मातानो गोरातेन ओ ओमाचिस्ते ओरिमास भनेको चाहिँ फेरि आउनुहुनेछ भन्ने आशा गरेको छौँ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ उचकारी सामादेस्ता। उचकारी सामादेस्ता चाहिँ हामीले काम सकिएर जाने बेलामा त्यहाँको तपाईँको कोवर्करहरूलाई भनिने ओड है त। यो चाहिँ तपाईँको कामको लागि धन्यवाद भनेर भनेको जस्तै है त। त्यसै गरी नेक्स्टमा रहेको छ माता आसिता योरोसिको ओनेगाइसिमास, माता आसिता योरोसिको ओनेगाइसिमास। यो भनेको चाहिँ भोलि पनि तपाईँले मेरो काममा हेल्प गर्नुहुन्छ भन्ने आशा गरेको छु भनेर यो चाहिँ आफ्नो कोवर्करहरूलाई भनेको है त। माता आसिता योरोसिको ओनेगाइसिमास भनेको चाहिँ भोलि पनि सहयोगको अपेक्षा राख्दछु भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओसाकिनी सिस्रेसिमास। त्यसै गरी नेक्स्टमा रहेको छ ओसाकिनी सिस्रेसिमास। ओसाकिनी सिस्रेसिमास भनेको चाहिँ म हजुरभन्दा घर छिटो फर्किएँ त्यस लागि माफ गरिदिनुहोस् भनेर भनेको है त। ओसाकिनी सिस्रेसिमास भनेको चाहिँ म हजुरभन्दा छिटो फर्किन्छु भनेर भनेको है त। यो पनि एकदमै युजफुल होला है। त्यसै गरी बेचु बेचु दे ओनेगाइसिमास, बेचु बेचु दे ओनेगाइसिमास भनेको चाहिँ फरक फरकमा गर्नुहोस् भनेर भनेको है त। फरक फरकमा गर्नुहोस् भनेको चाहिँ बेचु बेचु दे ओनेगाइसिमास भनेर भनिन्छ है त। बेचु बेचु भनेको फरक फरक र ओनेगाइसिमास भनेको चाहिँ रिक्वेस्ट गर्नु है त। बेचु बेचु दे ओनेगाइसिमास भनेको चाहिँ फरक फरक गरिदिनु होला भनेर भनेको है त। त्यसै गरी मेन्यु, मेन्यु भनेको चाहिँ हामीहरूले परिकारहरू हेर्ने मेन्युलाई जापानिजमा मेन्यु भनेर भन्छ है त। यो त तपाईँले अब इङ्ग्लिसमा पनि त्यही भन्छ, यो सजिलो छ है। त्यसै गरी ओहासी, ओहासी भनेको चाहिँ चपस्टिक, जापानिजमा चपस्टिकलाई ओहासी भनेर भन्छ है त। ओहासी भनेको के हो त? चपस्टिक है त। त्यसै गरी अब नेक्स्टमा रहेको छ सुपुन। सुपुन भनेको चाहिँ चम्चा है त। सुपुनलाई चम्चा, यो चाहिँ स्पुनबाट सुपुन भएको है त, यो चाहिँ काताकानाबाट आएको है। त्यसै गरी नेक्स्टमा रहेको छ फोकु। फोकु भनेको चाहिँ यो चाहिँ काँटा चम्चा है त। हामीहरूले नेपालीमा काँटा चम्चा भन्छौँ नि, त्यसलाई चाहिँ फोकु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ सेकी। सेकी भनेको चाहिँ सिट, हामीहरू बस्ने सिटलाई सेकी भनेर भन्छ है त। के भनिन्छ त? सिटलाई जापानिजमा सेकी भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ च्युमन। च्युमन भनेको चाहिँ अर्डर है त। जापानिजमा अर्डर गर्नुलाई च्युमन भनेर भन्छ है त। फेरि एकचोटि च्युमन भनेको अर्डर है। त्यसै गरी नेक्स्टमा रहेको छ ओसुसुमे। ओसुसुमे भनेको चाहिँ त्यहाँको राम्रो कुरा अथवा कुनै खानेकुरा एकदम बेस्ट छ, नयाँ बनेको छ भने त्यसलाई चाहिँ ओसुसुमे अथवा कुनै कुरामा रिकमेन्ड गर्नुलाई चाहिँ ओसुसुमे भनेर भन्छ है त। त्यसै गरी ओसिबोरी। ओसिबोरी भनेको चाहिँ एकदम हात पुस्ने टावल है त। ओसिलो टावललाई ओसिबोरी भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा छ रेइतोको। रेइतोको भनेको चाहिँ डिप फ्रिजर है त। केही कुराहरूलाई अब तपाईँको खाना नबिग्रन लागि हामीले डिप फ्रिजमा हाल्छ नि, त्यसलाई चाहिँ डिप फ्रिजलाई चाहिँ रेइतोको भनेर भन्छ है त। त्यसै गरी ओसुसी। ओसुसी भनेको चाहिँ जापानिज सुसी है त। जापानिज सुसीलाई ओसुसी भनेर भन्छ है त। सुसीलाई ओसुसी भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ सासिमी। सासिमी भनेको चाहिँ पातलो माछा है त। माछालाई काटेर पातलो स्लाइस बनाउनलाई त्यो चाहिँ सासिमी भनेर भन्छ है त। जापानमा काँचो मासु एकदम धेरै खाइन्छ है। त्यसै गरी मिसो सिरो। मिसो सिरो भनेको चाहिँ मिसो भन्ने एउटा कुराको सुपलाई मिसो सिरो भनेर भन्छ है त। मिसो सिरो भनेको मिसोको सुप है। त्यसै गरी ग्योजा। ग्योजा भनेको चाहिँ जापानी मोमो, जापानिज मोमोलाई ग्योजा भनेर भन्छ है त। फेरि एकचोटि हामीलाई मनपर्ने मोमोलाई के भन्छ त? ग्योजा भनेर भनिन्छ है त। त्यसै गरी स्केमोनो। स्केमोनो भनेको चाहिँ अचार, जस्तै तपाईँले अचार मान्दा पनि हुन्छ है त। पिकल अथवा भेजिटेबलको अचारलाई चुकेमोनो भनेर भन्छ है त। फेरि एकचोटि पिकल भेजिटेबलको अचारलाई चाहिँ चुकेमोनो भनेर भन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ वासाबी। वासाबी भनेको चाहिँ यो चाहिँ अब हरियो खालको हुन्छ होइन। यो चाहिँ अब एउटा यसको बोट नै हुन्छ, तर यो चाहिँ सुसीसँग खाइन्छ होइन। एकदम पिरो हुन्छ है, एकदमै पिरो हुन्छ। यो इङ्ग्लिसमा पनि वासाबी नै भन्छ है। त्यसै गरी नामाबिरु। नामाबिरु भनेको चाहिँ ड्राफ्ट बियर अथवा हामीहरूले खाने नर्मल खाने बियरलाई बिरु भनेर भन्न सकिन्छ है त। जापानिजमा नामाबिरु भनेको नर्मल बियरलाई नामाबिरु भनेर भन्छ है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। तपाईँहरूले पक्कै पनि अब रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्छ भन्ने आशा गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र भिडियोलाई लाइक, कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।